नमस्कार साथीहरू, संसारको जुनसुकै ठाउँबाट तपाईहरू अमेरिकाको सियाटल आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ विभिन्न देशबाट, क्यानाडाबाट, युकेबाट, जापानबाट, नर्वेबाट पनि नेपालीहरू अमेरिकाको सियाटल घुम्न आउनुहुन्छ। र यो सिजन, यो समर सिजन भनेको चाहिँ यो बेला चाहिँ यो सियाटल एकदमै रमाइलो हुन्छ घुम्नका लागि। र मैले आज चाहिँ तपाईहरुलाई के भन्न खोजेको हो भने सियाटल आउनुभयो भने तपाईहरुलाई कहाँ कहाँ चाहिँ घुम्दा रमाइलो हुन्छ, तपाई छुटाउनै नहुने ठाउँ कुन कुन हुन्, यही विषयमा जानकारी दिनका लागि यो भिडियो बनाएको हो। र भिडियो चाहिँ पुरा हेरेर सबैलाई सेयर गर्नुपर्छ। यो एउटा सबैभन्दा पहिला चाहिँ सियाटल आइसके पछाडि तपाई एयरपोर्टबाट डाउनटाउन आउन साथ डाउनटाउनको छेउमा रहेको एउटा टावर, त्यसको नाम हो स्पेस निडल। यो तपाईहरुले हेर्नै पर्ने हुन्छ र यो माथि चढेपछि चाहिँ तपाईको 605 मिटर अल्गो उचाइमा रहेको छ र त्यहाँ माथि टपमा रेस्टुरेन्ट छ। त्यहाँ रेस्टुरेन्टमा खाना खाँदै यहाँको चाहिँ सामुद्रिक भ्यू अनि यहाँ सियाटलमा रहेको सम्पूर्ण सहरहरू पनि त्यहीँबाट देखिन्छ। बालटदेखि लिएर चाहिँ के अरे चाहिँ युधिष्ठिर त्यस्ता सहरहरू देखिन्छ, सबै देखिन्छ, समुद्रको भ्यू देखिन्छ अनि सियाटलको डाउनटाउन अनि सियाटलको बोइङ लगायतका भ्यूहरू पनि देखिन्छ। यो चाहिँ 1962मा बनेको हो र यो चाहिँ तपाईहरुले छुटाउनै नहुने कुरा हो। र यो तपाईहरुले त्यहाँ फेरि त्यो स्पेस निडलको छेउबाट एउटा मोनोरेल कुद्छ, त्यो मोनोरेल चाहिँ चढेर तपाईँ डाउनटाउन जान सक्नुहुन्छ। फेरि डाउनटाउनबाट त्यहीँ एकदम सर्ट दूरीको मोनोरेल छ त्यहाँ, त्यो मोनोरेलबाट डाउनटाउनको पुरै सहरहरू घुम्न सक्नुहुन्छ र माथि टपबाट सियाटलको पुरै भिजन भ्यू हेर्न सक्नुहुन्छ। त्यसैले त्यो चाहिँ म के भन्छु भने, यो स्पेस निडल चाहिँ नछुटाउनु है। अर्को छ तपाईको बोइङ, जहाँ चाहिँ हामीले चढ्ने प्लेन बनिन्छ, लाइभ रूपमा चाहिँ के अरे इन्स्टल हुन्छ। यो हामीले चढ्ने प्लेन कसरी बनिन्छ भन्ने कुरा पनि लाइभ देख्न सक्नुहुन्छ। यहाँ 40,000 चाहिँ मान्छेहरू, इम्प्लोइहरू काम गर्छ। त्यहाँ तपाईँले चाहिँ पहिलो प्लेन कुन हो, कस्तो थियो पहिलो इन्भेन्सनको टाइममा बनेको प्लेन, अनि त्यस पछाडि कस्तो कस्तो तरिकाले चाहिँ कस्तो प्लेन बन्दै गयो, विकास हुँदै गयो भन्ने कुराको सम्पूर्ण कुरा पनि हेर्न पाउनुहुन्छ। अनि हामीले चढ्ने प्लेन अहिलेको बोइङ 787, 77 यस्ता बोइङहरू कसरी बनिन्छ, कस्तो ठाउँमा बनिन्छ भन्ने कुराहरू पनि तपाईहरुले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसलाई फ्युचर फ्लाइट भन्छ र त्यहाँ गएर जानु चाहिँ तपाईहरुले त्यहाँ चाहिँ नछुटाइ जानुहोला, किनकि बोइङको कसरी बनिन्छ भन्ने हिस्ट्रीदेखि बन्दै गरेको प्रोसेससम्म तपाईहरुले देख्न सक्नुहुन्छ। र यस्तै गरेर
ल यो एउटा सियाटलको घुम्ने मध्येको ठाउँ, राम्रो ठाउँ एउटा हो यो चाहिँ। यो चाहिँ बालर्ड लक हो। यहाँ फिस ल्याडर हेर्न पाइन्छ अनि चाहिँ अरू अरू कुराहरू हेर्न पाइन्छ। यो प्रवेशद्वार हो, धेरै राम्रो छ। यहाँ फिसी केही लाग्दैन हेर्नलाई। अब यहाँ चाहिँ बोट आएको, बोट गएको सबै कुरा देखिन्छ है। यहाँ चाहिँ अब त्यहाँ गेट खुल्यो, यो गेट खुलेपछि ठ्याक्क त्यो बोट आउँछ यता। अब यो पानीको बार पनि खोलिसक्यो। अब तल ऊ त्यो पुल पनि पल्टिसक्यो। अनि अब भने यो बोट चाहिँ यहाँबाट पार गर्छ। ल अब यो बोट पार गर्छ। कता गएको हो हुनु चाहिँ ड्राइभर भित्र छ होला। आमामामा, ल कहाँ हिँडेको यो पुरै फिसिङ, यो फिसिङको लागि हिँडेको अब कति महिना कति वर्ष। आमामा हेरौँ न त्यो के बोकेको यो। ल फिसिङको लागि त्यहाँ जालीहरू हेर्नु सबै बोकेर हिँड्यो कति महिना कति महिनाको लागि। आमामामा, लु भाँडा त्यो माछा राख्ने। अलास्कानमा जाने रहेछ। ल त्यो पुल उल्टिरहेछ, त्यसको लागि उल्टेको। अब यो गएपछि त्यो पुल, यो चाहिँ ट्रेन हिँड्ने पुल हो, यो गएपछि फेरि पुल फिर्ता बस्छ। ल यस्तो रमाइलो छ यहाँ चाहिँ। यो बालक लकमा चाहिँ अब रमिता हेर्नको लागि नै यो पुल बनाइदिएको हो। पानी छेक्नको लागि त्यहाँ छ। यो पानी यदि खोल्न मन लाग्यो भने त्यहाँ कन्ट्रोल बनाएको छ। सियाटल आउने जति मान्छेले यहाँ आएरै मात्रै जान्छ। ऊ त्यहाँ एउटा के हो फित्लिङ्ग फित्लिङ्ग गर्दै थियो कता ऊ पर पुगेछ। यहाँ हेर्नु त, पानी यो चाहिँ सियाटलको अर्को राम्रो घुम्ने ठाउँ सियाटल आउनेहरूलाई, किनभने यो चाहिँ धेरै ऐतिहासिक महत्त्व बोकेको पार्क हो, ग्यासवर्क पार्क। यो पहिला ग्यास उत्पादन हुन्थ्यो यहाँ। यहाँ अहिले पनि पुरानो ऊहरू छ, अनि त्यहाँ पुरानो घर ग्यास उत्पादन गर्ने, र पहिला कोइलाबाट ग्यास उत्पादन गर्थे। त्यस पछाडि यहाँ वातावरण प्रदूषण भयो भनेर ओइलबाट, अनि त्यो ओइलबाट पनि ग्यास उत्पादन गर्दा पनि वातावरण प्रदूषण भयो भनिसके पछाडि अब अहिले चाहिँ यहाँ मान्छेलाई पार्कको रूपमा, अनि यो अहिले यहाँ माथि गएर हेरेपछि पुरा डाउन टाउनको दृश्य अनि त्यो वेस्ट लेक युनियनको चाहिँ दृश्य सबै देख्न पाइन्छ। र यी यसरी पुरानो उद्योगलाई अहिले पार्कको रूपमा स्थापना गरेर मान्छेहरू आउँछन्। र यो पनि एउटा चाहिँ सियाटल आउनेहरूले हेर्न पर्ने र सियाटलमा चाहिँ घुम्न लायक ठाउँ हो। ल अब यो चाहिँ डाउन टाउन यसरी देखिन्छ। यो ग्यासवर्क पार्कदेखि मान्छेहरू यसरी घुम्न आउँछन्, यति धेरै आउँछ पर्यटकहरू यहाँ होइन। अब त्यसरी आनन्द, चिसो हावा टक्कसँगले। त्यही भएर यो कोही सियाटल आउनुहुन्छ भने ग्यासवर्क पार्क पनि छुटाउनु भएन है, यति राम्रो छ भ्यू। ल यस्तो बनाइदिएको छ जापानिज गार्डनमा। यो चाहिँ एकदम बाटोमा हो, भित्र एकदम मेन गार्डन आइपुगेको छैन। यसरी मान्छेहरू सर चिसो हावा अनि फुलको बास्ना, मान्छेहरू घुमौँ घुमौँ लाग्ने, यहाँ मान्छेहरूको भिडै लाग्छ। ठ्याक्कसँगले अहिले हेर्नु त मान्छेहरूलाई घुम्नकै लागि यसरी बनाइदिएको हुन्छ। ठ्याक्कसँगले राम्रो छ। सियाटल आउनुहुने साथीहरू जो जो हुनुहुन्छ अरू स्टेटबाट, यो पनि एउटा घुम्न लायक चाहिँ नछुटाउने ठाउँ हो है। ल यस्तो राम्रो छ होइन। अनि त्यही भएर मैले भन्छु यो पनि एउटा सियाटल आउनु हुनेहरूले, जो जो सियाटल आउँदै हुनुहुन्छ यो जापानिज गार्डन नभुल्नु होला, एकदम रमाइलो छ। धेरै टाइम पनि लाग्दैन, तपाईँले ठ्याक्क यो एक घन्टामा मजाले रिल्याक्स चिल मोडमा घुमिसक्नुहुनेछ। अनि मान्छेहरू ठ्याक्क आएको छ रमाउन, शान्त गार्डन हो यो पनि नभुल्नु होला।